This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by nature.
Internet partner.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner.
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Supported by
Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
Krishi Bikas Bank.
तपाई हाम्रो घर आँगनको ब्याङ्क, कृषि विकास bank limited.
Exclusively on AP1 HDTV. नमस्कार अनि स्वागत छ नेपाल आइडल सिजन 6 को अर्को एउटा एपिसोडमा। अब जजहरूलाई हेऱ्यो, जजहरू पुरै दङ्ग छन्। प्रतिस्पर्धीलाई सोध्यो, प्रतिस्पर्धीहरू पनि उत्तिकै दङ्ग छन्। हुँदा हुँदा हाम्रा दर्शकहरू पनि पुरै दङ्ग छन्। यसरी सबैजना मिलेर दङ्ग पर्दा पर्दै ग्रान्ड फिनालेको पनि टाइम आइसक्छ। र अहिले म उभिएको यो हल हो ग्रान्ड फिनाले आयोजना हुने हल, र यो हल रहेको छ काठमाडौँ ग्वार्को स्थित रोयल ट्युलिप काठमाडौँ होटल।
नमस्ते, म शरद सिंह थापा। म एज अ सिनियर बारटेन्डर काम पनि गरिरहेको छु र साथसाथै गिग्स र लाइभ म्युजिकहरू पनि गरिरहेको छु। सिचुएसनले गर्दा चाहिँ त्यो काम गर्नु बाध्य। सिङ्गल सन भएर एउटा रेस्पोन्सिबिलिटीले पनि घेरिरहेछ मलाई चारैतिरबाट। सानोदेखि एउटा जे होस् म्युजिकमै गर्नु मन थियो।
तोते बोलीदेखि नै उसले गाना गाउने।
तर अब रेस्पोन्सिबिलिटीले घेरेपछि चाहिँ मान्छे अलिकति प्यासनबाट अलिअलि चाहिँ टाढिने रहेछ।
मेरो जुन रेस्पोन्सिबिलिटी छ कमाउने, त्यो सरले नै पुरा गरिरहेछ।
ड्याडी अहिले काम गर्नु मिल्दैन किनभने उहाँको हात अलिक मजाले चल्दैन।
यो मलाई प्रेसरले गर्दाखेरि लडेर होइन, हातको नसा चाहिँ काटेको थियो।
ड्याडको सपना पनि मैले नै अहिले चाहिँ बोकेर हिँडिरहेको छु। फ्यामिलीलाई राम्रो एउटा इन्भाइरोमेन्ट दिनलाई बाहिर जाऊँ न भन्ने पनि एउटा आयो कुरा दिमागमा। र जानलाई म रेडी पनि थिएँ, तर फेरि यता म्युजिकले पनि रोकिरहेको थियो क्या मलाई।
तिमी जाऊ भनेर हामी कति सम्झाउँछौँ नि, अनि फेरि अब उसको सोख छ गानामा।
म्युजिकमै बाँच्न पनि मन छ र म्युजिकमै मर्न पनि मन छ।
हेलो नमस्ते।
नमस्ते म्याम। नमस्ते सर।
तपाईँको नाम?
शरद सिंह थापा।
शरदजी कहाँबाट आउनुभयो?
म सर विराटनगरबाट।
ल सुनौँ।
Ooh, yeah. All right. आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ, धेरै धेरै आएनौ। के भयो कसो भयो चन्द्रमुखीलाई के अर्कैसँगै मायाजालैमा माया जालैमा माया जालैमा। ख्याल गर्यो भन्थे मलाई साथीभाइले, आफू त पर्यो सोझो मान्छे। धेरै धेरै विश्वास गर्ने बानी ऊ भनेपछि ज्यानै दिने गल्ती मान्छे यो सहरमा, यो सहरमा, यो सहरमा। Ooh, yeah. Right. के लुत लाग्यो मलाई हेर न, लतालिङ्गी भयो मेरो जीवन। के लुत लाग्यो मलाई हेर न, बताबुङ्गी भयो मेरो सपना सपना। आउँछु भनेर म तिम्रो धेरैचोटि मैले बाटो हेरेँ, धेरै फेरि आएनौ। के भयो कसो भयो चन्द्रमुखीलाई के अर्कैसँग मायाजालैमा माया जालैमा माया जालैमा।
बहिनीको नाम भन्नुहोस्।
मेरो नाम अर्चना शर्मा, सिक्किम।
अर्चना बहिनी कहाँबाट? सिक्किममा के गर्नुहुन्छ तपाईँ?
सिक्किम युनिभर्सिटीमा पढ्दैछु।
म्युजिक पढ्दै हुनुहुन्छ?
हजुर हजुर
ए कति राम्रो। ल ओके, सिक्किम युनिभर्सिटीको एक दुईवटा प्रोग्राममा मैले पनि यसो बोलेको थिएँ, याद छ तपाईँलाई?
हजुर हजुर, त्यहीँ अडिसन भएको मेरो।
तपाईँ हुनुहुन्थ्यो त्यहाँ? ल ए हो, त्यही नै भएको थियो तपाईँको प्रोग्राम पनि।
मैले त्यो काली काली उसले राम्रो गाउनुपर्छ। ल हेरौँ, सुनौँ।
अर्चना, तपाईँको के भोइसकै इस्यु भइरहेछ अहिले?
हजुर,
ड्राई भइरहेछ है। थाहा छ नि त तपाईँ, त्यो टेक्निक त तपाईँलाई थाहा छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ, तर त्यो क्र्याक हुँदाखेरि फेरि त्यो जाँदै जाँदैन कि सोचे जस्तो तरिकाले होइन। तर तपाईँको सबैभन्दा मलाई त अमेजिङ फ्याक्टर त्यो कामनेस कि जुन सिङ्गरमा चाहिन्छ, जुन चाहिँ एउटा मच्योरिटी पछि मात्र आउँछ कि, यस्तो राम्रो लाग्यो मलाई।
thank you.
Also the way you started त्यो पनि मलाई मन पर्यो। अनि तपाईँ एकदमै सङ्गीत बुझेको राम्रो गाउने कलाकार जस्तो लाग्यो मलाई। त्यो तपाईँको हेल्थ इस्यु चाहिँ त्यो त हिल भइहाल्छ नि होइन, घाँटी त सबैको बिग्रिन्छ।
होइन, एक्चुली फङ्गस भइरहेको थियो अनि त्यही भएर।
मेरो लागि चाहिँ it's a yes, मलाई एकदमै मन पर्यो।
Thank you,
गीतको त एउटा गायक हुन्छ, उसको इन्फ्लुएन्स एकदम हाई हुन्छ गीतमा। जसले त्यो गीत सुन्छ त्यो सिङ्गरलाई कपी गर्न खोज्छ, उसको इन्फ्लुएन्स कपी गर्न खोज्छ। तर तपाईँमा एउटा कुरा के राम्रो लाग्यो भने त्यो गीतलाई गीत जस्ताको तस्तै राखेर आफ्नो हिसाबले गाउन खोज्नुभयो। मलाई अहिले सुन्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
thank you, thank you,
त्यो एकदमै रेयर क्वालिटी हो है। ठिक छ, तपाईँ अब सेकेन्ड राउन्डमा जानुपर्छ है।
यो गीत छ नि दीपक जङ्गम दाइले एकदम म्युजिक गर्नुभएको, उहाँकै लिरिक्स हो। यो हाम्रो स्टेजमा धेरैले गाए। आज फर्स्ट टाइम चाहिँ नि नारायण गोपाल दाईको सुनिसकेपछि तिमीले गाएको यो गीत चाहिँ मलाई एकदमै मन पर्यो है।
thank you, means a lot sir. Thank you so much
मतलब चाहिँ यो गीत चाहिँ तिम्रै लागि बनाएको गीत हो कि जस्तो पनि लाग्यो मलाई है।
sir, thank you.
है,
आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। सर भेटाउँ जानुहोस् पहिला।
पहिले कहाँ आउने
चामल हुनुहुन्छ।
अब मैले के गर्नु, मसँग कार्ड छैन हेर। अब
एकदम राम्रो गायो है। है,
नमस्ते। हेलो अगेन, हामी भेटिसक्यो होइन त?
हजुर, पोखरामा।
पोखरामा
पोखरामा त्यही त।
हजुर,
है, त्यही त। ओके,
के गर्छौ पोखरामा?
लाइभ सोजहरू गर्छु लेक साइडमा।
ए गर्छौ?
हजुर।
सुनौ।
यसरी सास ढल्दा ढल्दै रात हुन्छ, यसरी सास ढल्दा ढल्दै रात हुन्छ। रातहरूसँगै पीर बढ्छ हो, रातहरूसँगै पीर बढ्छ। यसरी सास ढल्दा ढल्दै रात हुन्छ। सोचेको जस्तै हुँदैन जीवन, मरेर जिउनु पर्छ। दुःखको सागर तरेर सबले यो मन बुझाउनु पर्छ, यो मन बुझाउनु पर्छ। यसरी सास ढल्दा ढल्दै रात हुन्छ।
जस्तै गरेर सबले मनभित्र रुनु पर्छ। बगेको आँसु पुछेर सबले यो मन बुझाउनु पर्छ, यो मन बुझाउनु पर्छ। यसरी साँझ ढल्दा ढल्दै रात हुन्छ, यसरी साँझ ढल्दा ढल्दै रात हुन्छ। रातहरूसँगै पीर बढ्छ हो, रातहरूसँगै पीर बढ्छ। यसरी साँझ ढल्दा ढल्दै रात हुन्छ, रात हुन्छ, रात हुन्छ, रात हुन्छ।
Nice nice,
तपाईँ गिटार पनि राम्रो रहेछ।
एनर्जी पनि राम्रो छ।
तपाईँको पालो सकेपछि गिटारमा हेल्प गरिदिनु होला है ब्यान्डलाई पनि।
अनि तिमी आउट भयो भने के है?
We have a job offer for you है।
ओके,
हेलो, के हो हजुरको नाम?
मेरो सिद्धिका लामा स्याङपान हो।
ल, सिद्धुले आज के गाउँदै हुनुहुन्छ?
हाम्रो रचना दिदीको दागबत्ती।
ओहो, ल सुनौँ।
ल
हस्।
लभली।
माथि खुवाएर खस फिर्ता लिएर आउन पाए हुन्थ्यो, निलो तिम्रो लासलाई रात पार्न पाए हुन्थ्यो। पागल हुँदैछु कि के हो, तिमीसँग मन परेदेखि सोच्छु सारा कागजको हावाको धुवाले कालो रङ्ग देख्छु सेतो, आकाशमा बादल चरा जस्तो, रातैमा बत्ती झिलिमिली तारै पदमा सुन्दिएको, पागल हुँदैछु कि के हो, तिमीसँग मन परेदेखि सोच्छु सहारा कागजको हावाको धुवाले। कसको लागेको सारा भाग्यमै अभागी रहेछ मेरो, तिम्रो शरीर जलाउनु भन्दा मनै खरानी भए हुन्थ्यो।
हुँदैछु कि के हो, तिमीसँग म मरेदेखि सोच्छु सहारै कागजको हावाको धुवाले। Thank you.
अलिकति विक भएको जस्तो मैले फिल गरेँ, तैपनि तिम्रो स्वर मलाई एकदम मन परिरहेछ। के गरौँ म अब?
सिद्धु केही त भन्नु पर्यो नि, के गर्ने अब?
One chance, I guess.
तर उसको फिलिङ चाहिँ एकदम राम्रो छ, एकदमै है। तर गीत अलिक बिगाऱ्यो कि उसले।
फिल राम्रो छ,
तर चाहिँ म के भन्छु भनेदेखि उसले अलिअलि बिगारे जस्तो भए पनि उसलाई चाहिँ नेक्स्ट राउन्ड चाहिँ लाने नै हो कि उसलाई चाहिँ एकदम राम्रो छ है।
राम्रो छ।
है,
कस्तो सताएको है हाम्रो सिद्धुलाई।
नमस्कार, म पुष्प राई। मेरो घर चाहिँ इलाम हो अनि हालै चाहिँ म मोरङ पथरी बस्दै आइरहेको छु। म्युजिक सिकिरहेको हो अनि प्लस थिएटर पनि गरिरहेको छु। सम्राट अनिरुद्धसँग राजकुमारी चन्द्रिकाको स्वयंवर गराई मित्रतालाई सम्बन्धमा रूपान्तरण गर्न चाहन्छु। म्युजिक पनि गर्छु थिएटर नाटकको लागि। म चाहिँ म्युजिकले गर्दा थिएटर पुगेको हो र सिक्ने कुरामा किन पछि हट्ने भन्ने लागेर मात्रै थिएटर गरेको हो र मलाई थिएटर राम्रो पनि लाग्छ। अरू कतैतिर अडिसनै दिइनँ मैले, प्रिपेयर गरेँ गरेँ अनि अहिले डाइरेक्ट सिजन 6मा जुर्यो भनौँ न।
ओके
अनि कुन गीत लिएर आउनु भएको छ आज?
रक्तिम अधर।
हस्।
तपाईँले यो गीत चाहिँ किन छान्नु भएको?
मलाई एकदमै मनपर्ने गीत हो।
अनि
मैले फेरि यही क्वेसन तपाईँलाई मात्र किन सोधेँ थाहा छ?
उहाँ पनि टिचर हो नि त, टिचर हो नि त, त्यही भएर
मलाई पनि बोल्नु दिनु नि, बस्नु न यत्तेरिका। तपाईँ बोल्दा म कहिले बोल्छु? कहिले बोल्छु?
बोल्छ हो, सबैजना बोल्छ एकअर्कासँग। ओ my God, ल किप क्वाइट, ल
हो नि, एकछिन झगडा गरौँ नि त ल। म कहिले बोल्छु?
झगडा।
क्वेसन आज फर्स्ट टाइम सोधेँ किनभने यो गीत पनि मलाई एकदम मनपर्ने हो, त्यही भएर जस्ट यति हो कुरा।
Thank you.
Okay fine, गाउनुहोस्।
रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, उसै त राम्री छौ तिमी, नलाए हुन्छ।
पर्खिन्न भन्छन्, यौवन फर्किन्न भन्छन्, तिम्रो नयनको शान्ति मौन फिराद गर्छन्, रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ। मैले बुझिन भाका कैयन उपाय लाए, मैले बुझिन भाका कैयन उपाय लाए, अड्कल सकिन काट्न धेरै विचार लगाए, बिन्ती मलाई टोलाई भाषा सजिलो बोला, टम्मै मिलेको ओठ सङ्कोच नमानी खोला, रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ। Thank you.
मन पर्यो मलाई।
Thank you.
Audition जारी नै रहनेछ। अहिलेलाई अहिलेसम्म कसैले गोल्डन माइक्रोफोन नपाए तापनि पालो भएको छ Coca Cola half time break.
बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
म त्यस्तो खतरा चाहिँ होइन है क्लासिकलमा, बट आइल ट्राई ल। ओके। निधरको त्यो रातो टिका छप बनी बस्यो यो दिलैमा, चम्केको त्यो नाकको फुली मोती बनी बस्यो यो मनमा।
यसलाई क्लासिकल भन्दैन।
हजुर, सरी सरी भन्दैन।
नमस्ते।
आरिगातो। होइन, तपाईँ त पुरै एकदमै डल जस्तो देखिरहनु भएको छ। कोरियन जापानिज डलहरू हुन्छ नि, क्युट के।
Thank you ma'am.
के हो तपाईँको नाम?
आशा राई।
कहाँबाट आशा?
मेरो घर चाहिँ धनकुटा, हाल म अहिले पोखरा बस्छु।
गीत नगाउ तिमी, हाँसेर मात्रै जाऊ तिमी आज है। एकछिन सिरियस हुनु त।
ल सुन्ने होइन त।
अनि एकछिन ऊ पनि सिरियस बसेको हेर्नु मन लाग्यो। यहाँ ढुकिसक्यो। के गाउने?
तिमी बिनाको जीवन काँडा
हो, काँडा भयो।
ल।
बाँच्नु गाह्रो भो तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हिजोसम्मको कुरा बेग्लै थियो, तिम्रो साथ थियो, तिम्रो मात्र थियो। हिजोसम्मको कुरा बेग्लै थियो, तिम्रो साथ थियो, तिम्रो मात्र थियो। एकैछिनमै आज यो के भो, बाचा हराए माया कहाँ गो। हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
ल ठिक छ बहिनी, अब टक्क लाएर यही मुडमा एउटा अलिकति अब बहिनीलाई अर्को कम्फर्टेबल हुने गीत सुन्नु मन लाग्यो।
माया तिमीलाई छोडेर जान पनि म सक्दिन, दुई थोपा आँसु लिएर म हाँस्न पनि म सक्दिन। नहेर यसरी नजाऊ तिमी यो मुटुलाई छोडेर, हेरिदेऊ एकचोटि मेरो आँखामा, मनमा माया बोकेर।
ओहो बहिनी, तपाईँको मुड यस्तो राम्रो छ है, तपाईँले गीतलाई एकदम राम्रो ठाउँमा लैजान सक्नुहुन्छ, तर दुई चारवटा कुरा चाहिँ सिक्नुपर्ने देखियो है। टक्क ताललाई पक्रिने चिजहरू छ नि, त्यो एकदम मिस भइरहेको छ।
गीतमा चाहिँ नि होइन मेलोडी अलि भन्दा पनि भावनालाई अलिकति माथि राख्नुपर्छ, त्यो तिमीले राखिरहेछ।
यो भावनाको लागि चाहिँ बहिनीलाई अर्को राउन्डमा लैजानुपर्छ, तर त्यहाँ तपाईँलाई एकदमै साँघुरो बाटोबाट निस्किनुपर्छ। अब सुर र ताल मिलाएर आफ्नो भावना पोख्न जान्नको लागि तपाईँसँग धेरै समय छैन है। नेक्स्ट राउन्ड छ, तपाईँ आफू पनि तयार गर्नुहोला र हाम्रो टिचरहरूले पनि तयार गर्नुहुन्छ। नेक्स्ट राउन्डमा चाहिँ लैजाने है सर?
के गर्ने?
दिने, म लगेर दिन्छु।
ल ल त्यो पनि लगेर दिइदेऊ ल। खै हामीसँग हात मिला खै,
खुसीले बिर्सेछु।
कस्तो खुसीले बिर्सिएछु रे। मेरो हात यहाँ छ।
नमस्ते,
हजुरको नाम?
खिम्स खड्का,
खिम्स। कहाँबाट खिम्स?
म पोखराबाट।
अनि गिग्सहरू गरिरहनु भएको छ कि म्युजिक गर्नुहुन्छ कि के छ?
अहिले चाहिँ म सिक्दै सिकाउँदैछु।
आज के गीत गाउनु लाग्यो?
आज चाहिँ आमाको बारेमा छ।
आमाको बारेमा नि किन?
अब म जस्तै धेरै अनाथ बच्चाहरू छ।
ए तपाईँ पनि के त्यस्तै?
मेरो चाहिँ बच्चैमा आमाले जन्म दिनुभयो, तर उहाँले देख्न चाहिँ पाइनँ।
ओ,
तपाईँले देख्न पाउनु भएन? कसरी त्यस्तो भयो?
अब बच्चैमै अब पाउनुभयो, अब फ्यामिली म्याटर, बाबा झगडा गर्नुभयो होला, छोडेर जानुभयो होला।
तपाईँले बाबाले हुर्काउनु भएको कि?
म बाबाले भन्दैन होस्टेलमा हुर्केको सर।
ओके
अनि तपाईँले होस्टेलकै बच्चाहरूलाई सिकाउने हो म्युजिक?
पहिला चाहिँ काठमाडौँमै सिकेको, अनि आफ्नो ठाउँमा गएर चाहिँ सिकाउँदैछु बच्चाहरूलाई।
हजुर।
ल सुनौ सुनौ सुनौ।
कस्तो राम्रो कुरा। सुनौँ।
यो गीतबाट चाहिँ केही सन्देश भन्दछु। यो गीत चाहिँ आमाको हो। अब म जस्तै कति अनाथ बच्चाहरू हुनुहुन्छ, मैले त संसार हेर्न पाएको छु, तर कति आमा बुवाहरूले चाहिँ बच्चाहरूलाई मारिरहेको छ, एबोर्सन गरिरहेको छ। अनि मैले पो संसार हेरेको छु, कतिले त अब देख्न नि पाएको छैन। अनि यो गीतले चाहिँ आफ्नो पेटमा भएको त्यो बच्चाले चाहिँ आमालाई चाहिँ गुहार गर्दछ, आफ्नो पीडा र गुनासो चाहिँ आमालाई गरेको छ यो गीतले चाहिँ।
आमा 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 तिम्रो स्पर्श थाहा गर्न चाहन्छु, आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा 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 आमा। तिमी रुँदा आँखाबाट आँसु मेरो आउँछ, तिमी दुखी हुँदा छाती मेरो पोल्छ, तिमीलाई चोट लाग्दा दुख्छ मलाई आमा, तिम्रो खुसीहरूमा तिम्रो हरेक सासमा जीवन छ मेरो। आमा तिम्रो स्पर्श थाहा गर्न चाहन्छु, आमा तिम्रो माया पाउन चाहन्छु, तिम्रो दुःखमा साथ दिनेछु, तिम्रो खुसीमा म रमाउँछु। आमा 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 आमा।
मायामा रमाउन चाहन्छु तिम्रो अङ्गालोमा आमा। तडपाई तडपा चोटहरू दिई किन मृत्यु दिन्छौ आमा, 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 किन यो सजाय दिन्छ मलाई, किन यो सजाय दिन्छ मलाई। Thank you.
तपाईँले आफै गर्नुभएको गीत हो यो?
आफै भन्दा नि एकजना हाम्रो सिङ्गर हुनुहुन्छ, अनि उहाँको गीत सुनेर चाहिँ यो गीत चाहिँ आफै बजाउँदै गाउनु।
हजुर।
उहाँको नाम के हो?
राजेश राई।
सो तपाईँले एकपल्ट पनि भेट्नु भएको छैन भन्नाले फोटो पनि छैन तपाईँसँग आमाको?
छैन।
कस्तो बुवाले नदिनु भएको कि त्यो?
अब बुवालाई फेरि भन्यो भने रिसाउनुहुन्छ होला, तर मैले उहाँलाई नाम सोद्धाखेरि पनि जस नाम चाहिँ अरूबाट सुनेको थिएँ, सपना भनेर सुनेको थिएँ।
ए
उहाँलाई भन्दाखेरि चाहिँ जन्म दिने भन्दा कर्म दिने ठुलो भन्नुभयो, अनि मैले केही भनिनँ, सोधिनँ।
आमाको नाम भनेको आमा नै हो कि है।
आमा नै हो।
एकदम मन पर्यो है तिम्रो, एकदमै यो पावरफुल सिङ्गिङ एकदम मन पर्यो।
एकदम।
Thanks sir.
म तिमी त्यहीँ आएर म तिमीलाई
आमा, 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 किन यो सजाय दिन्छ मलाई, किन यो सजाय दिन्छ मलाई।
नमस्ते सर, नमस्ते म्याम।
हेलो, नमस्ते।
हेलो नमस्ते।
नमस्ते सर।
ल यो भाइलाई मैले चिनेँ हो
हो
हाम्रो सुन पसलवाला भाइ हो।
हजुर।
हो हो र कस्तो
My God, मेरो भाइ
सुन पसलवाला भाइ,
कस्तो महँगो भयो सुन, के गर्ने होला?
भाइको सुनकै काम हो।
हजुर।
आज अलिअलि सुन बोकेर छ छैन। पहिला के भएको थियो तिम्रो?
पहिला थिएटरसम्म।
थिएटरसम्म पुगेको थियो होइन?
हजुर।
ए हो, ए भाइको शुभ नाम भन्नुहोस् त।
मेरो नाम प्रवेश सुनार।
हामीलाई त थाहा थियो, किन सुनै सुनको कुरा भइरहेछ है। लगाउनुहोस् ल कसी।
म्युजिक भन न।
म्युजिक।
ओहो,
ओ
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई टुक्राइदियो? मन नै त हो मेरो, तिमीले नै बुझेन। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन किन हुन्छौ टाढा मेरो मलाई? अब तिमी एक्लो बनाइन छाडन, तिमी आउन मेरो जीवनमा।
रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। रेशमी रेशमी त्यो तिम्रो केशमा चुम्न त मन थियो तिम्रो त्यो गुलाबी ओठमा। यदि निष्ठुरी किन बनिदिन्छु, आएर अब अँगालिदेऊ न। म जिउनु नैको के अर्थ भो र, यदि तिमीले चाहेनौ भने हो आऊ तिमी बस्न फेरि यो मेरो मुटुमा। हो आऊ तिमी बस्न फेरि यो मेरो मुटुमा। गए ती हाम्रा दिनहरू तिमीले नै चाहेनौ भने आज तिमी बाटो धेरै टाढा भयो।
भेरी गुड, मलाई त मन पर्यो, मजा आयो।
Thank you ma'am.
एकदम सुनौलो फिल भयो मलाई है।
Thank you sir.
मसँग टन्नै सुन्छ भन्ने थाहा पाउँछन् भनेर केही पनि नलाए, फेरि सुन पनि जोसँग हुँदैन पुरै।
तर हामी सुन चिनिहाल्छौँ होइन। तपाईँको पर्फर्मेन्समा सबैभन्दा विक पार्ट लागेको चाहिँ तपाईँको त्यो स्क्रिमिङ पार्ट थियो नि, त्यो चाहिँ अलिकति विक लाग्यो है अरू चिजभन्दा।
हजुर हजुर,
त्यसमा चाहिँ त्यो तपाईँले जसरी गीतलाई क्यारी गरिराख्नु भएको थियो त्यो एनर्जी इक्विभ्यालेन्ट थिएन त्यहाँनिर चाहिँ है। बाँकी कुरा चाहिँ golden
thank you sir.
तिम्रो आवाज आउन साथ छ नि, यो रौँ नै एकदम ठाडो भयो है है।
Thank you sir.
तर मलाई जहाँसम्म लाग्छ प्रायः सो थिएटरसम्म पुग्नु भनेको पनि नेपाल आइडलमा ठुलो कुरा हो है।
हो
हामीले थिएटरसम्म आउनेलाई एकदमै यिनीहरू चाहिँ नि नेपाल आइडलै भन्छौँ हामी
या राम्रो
हजुर sir,
है
सिङ्गरमा
thank you sir.
है।
Thank you sir.
पढ्नुहुन्छ उहाँहरू।
यसपालि चाहिँ योभन्दा अगाडि जाने हो।
जाने हो
कसरी जान्छौ त?
गाडीमा
गाडीमा? त्यो चाहिँदैन।
यो पनि, यो चाहिँ हाम्रो तर्फबाट सुन तपाईँलाई
चाहिन्छ।
ल सुन है, gold gold
gold card, gold card.
golden card हो नि त यो।
हजुर
सुनसँग साट्ने हो,
साट्छु, साट्छु।
साट्ने हो। यसको त्यति भ्यालु छ होइन।
हजुर छ
ल यो हाम्रो हिसाब किताब क्यामेरा अफ भएपछि हुन्छ। ल
एकदम। Thank you sir.
है, एकदम
Welcome, welcome again. माथिसम्म जानुपर्छ ल यसपालि है।
है।
हेलो नमस्ते,
नमस्कार,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ उत्तर तामाङ, म चाहिँ सङ्खुवासभाबाट आएको।
हजुर सुन्नु।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने।
बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर। मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने। निराश निराश थिए यी मेरा आँखाहरू, निराश निराश थिए यी मेरा आँखाहरू, रसिएछन् तिम्रो मुस्कान पहेर, रसिएछन् तिम्रो मुस्कान पहेर। भन्छौ नै भनी परेली भित्रै लुकाइदिउँ, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खोसी लाने।
उत्तर भाइ,
Thank you.
हजुर,
तपाईँले मेहनत पनि गर्नुभएको रहेछ, तपाईँको भोइस पनि राम्रै छ, हाई लो सबैमा एकदमै राम्रो लाग्यो। अब टेक्निकल्ली कुरा गर्नु पर्दाखेरि, अब मुडको हिसाबले कुरा गर्नु पर्दाखेरि पनि ठिकै लाग्यो है। अब अरू अरू एक्स्ट्रा एलिमेन्टहरू के के छ तपाईँको त्यो हामी हेर्दै जाउँला होइन, तर अहिलेलाई चाहिँ अब नेक्स्ट राउन्डमा तपाईँले फेरि गाउनुपर्छ।
Thank you sir.
तिम्रो स्थायीमा मैले अलिक त्यति फाइन मैले पाएन है। अनि अन्तरामा कुनै कुनै टेक्निक तिमीले एकदम एक्स्ट्रा गरेको छ, एकदम राम्रो थियो त्यो है। अब अलिकति अगाडि बढ्नु छ भने यतिले चाहिँ अलिक पुग्दैन है।
बहकिँदै थिए
Thank you ma'am.
मलाई चाहिँ के राम्रो लाग्यो भने तपाईँको उमेरभन्दा नि अझै पाको मान्छेको एकदम मच्योर भोइस जस्तो लाग्यो कि, like a very professional singer texture चाहिँ। अरू टेक्निकल पार्ट चाहिँ सरहरूले भन्नुभयो जस्तै त्यो चाहिँ नेपाल आइडलमै तपाईँले you will get that chance है सिक्नलाई है। Uttar, thank you so much.
Thank you ma'am.
Thank you, thank you. Hello, नमस्ते।
Hello ma'am,
के हो हजुरको नाम?
मिलन विश्वकर्मा मेरो, सिक्किमबाट।
सिक्किमबाट। म्युजिकहरू सिक्दै हुनुहुन्छ मिलनजी?
हजुर हजुर, सिक्दैछु, गान्तोकमै सिक्दैछु। पवन राई हुनुहुन्छ मेरो गुरु।
हजुर,
म मेरो हरेक धड्कन र श्वासमा सङ्गीत भेट्छु। म मेरो हरेक पाइलामा सङ्गीत भेट्छु। सङ्गीत नै मेरो संसार। म मात्र सङ्गीत हुँ। सङ्गीत बिना म को हुँ?
खासमा चाहिँ मेरो एउटा ठुलो एक्सिडेन्ट भएको थियो र त्यो एक्सिडेन्टले गर्दाखेरि चाहिँ 2 महिना जस्तो बेडमा हुनु पर्यो मेरो है हस्पिटलमा। अन्त त्यस बेलादेखि चाहिँ मैले गाउन थालेको। त्यो एक्सिडेन्टले चाहिँ मलाई सङ्गीत उपहार दिएर गयो। मेरो अन्तिम साससम्म नै मैले गाइरहन पाऊँ। मैले सबथोक गीतमै भेट्छु।
म गाउँछु बाँच्नका लागि, म गाउँछु खुसी हुनका लागि। सायद ममा गीतहरू मात्र छन्।
म त एक्साइटेड भएँ है।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भने मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बिचै बिलाइ गयो त्यो पनि गाएर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। Thank you so much. Thank you. के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो।
मिलन, हामी यहाँ बसेर चाहिँ नि कस्तो भनेदेखि खालि यो कलाकारले कार्ड दिने गोल्डन कार्ड मात्रै होइन, जसको सम्भावना हामी महसुस गर्छौँ त्यसलाई नेपाल आइडलले मिस गर्नु भने पनि भएन नि।
Thank you so much sir, thank you.
सर्वप्रथम त तपाईँको गुरु पवनजीलाई धेरै धेरै धन्यवाद है। You sing like a professional, के वर्षौँदेखि गाइरहेको Professional जस्तो गलाको त तपाईँ एकदमै उस्तादै जस्तो राम्रो गाउनुभयो तपाईँले।
Thank you so much. Thank you sir, thank you so much sir.
I think नेपालमा सबैजनाले तपाईँलाई एकदमै सुन्न चाहनुहुन्छ, सो आगामी राउन्डहरूको लागि पनि एकदम तयार बस्नु होला है त।
हुन्छ, thank you so much sir.
Thank you.
तपाईँको गायकीको म चाहिँ तारिफ मात्रै गर्न सक्छु, त्यसको जज चाहिँ गर्न सक्दिनँ। तपाईँ अलिकति कन्फिडेन्ट हुनुहोस्, सबै कुरा तपाईँसँग छ, आफूलाई तयार राख्नु होला है त। हामी चाहिँ तपाईँको सुन्नको लागि तयार हुन्छौँ।
हुन्छ
बधाई छ तपाईँलाई।
मिलनलाई म फेरि एकपल्ट यहाँ बोलाउँछु।
हुन्छ, thank you so much.
त्यही दिउँ भने मेटियो झस्केर ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर। पवन बिचै बिलाइ गयो त्यो पनि गाएर ल्याएको थिएँ।
आज फेरि नेपाल आइडलको मञ्चमा गोल्डन माइक्रोफोनले एउटा सच्चा आवाज भेटाएको छ। मिलनको मखमली स्वर पुरस्कृत भएको छ र यो सुनौलो क्षणमा नेपाल आइडलको मञ्च नै पुरै उज्यालो भएको छ। कथा यहीँ सकिँदैन, किनभने अडिसन अझ बाँकी नै छ, किनभने सरप्राइजेसहरू अझ बाँकी नै छ। Stay tuned.
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor, Coca-Cola. Half time, Coke time. Powered by Joy
Beautiful by nature.
Internet partner,
Dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner, Nami College. Hair care partner,
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Study abroad partner,
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hospitality partner, Royal Tulip Kathmandu. Fashion partner, Kate Clothing. Exclusive voting partner, eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Krishi Bikas Bank.
तपाई हाम्रो घर आँगनको ब्याङ्क, कृषि विकास bank limited.
Exclusively on AP1 HDTV.